प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, आजको सिधा कुरामा हामीले विशेष त चिकित्सा क्षेत्रको विषयमा केन्द्रित हुन खोजिरहेका छौं। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौं र नेपालमा चिकित्सकहरूको अत्यन्तै पुरानो संस्था नेपाल मेडिकल एसोसिएसन, नेपाल चिकित्सक संघको अधिवेशन भइरहेको छ। 17 र 18 गते काठमाडौँ बाहिर र 25 गतेसम्म काठमाडौँमा अधिवेशन हुँदैछ र यसले एउटा केन्द्रीय नेतृत्व पनि चयन गर्दैछ। आज हामी विशेष त नेपाल चिकित्सक संघले नेपालको समग्र चिकित्सा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कस्तो खालको भूमिका खेल्न सक्दछ र खेल्ने गर्दछ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सन्तोष पौडेल, जो अहिलेको यो अधिवेशनमा वरिष्ठ उपाध्यक्षको रूपमा पनि उम्मेदवारी उहाँले दिइरहनु भएको छ। उहाँलाई हामीले आजको कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेको छौँ। डाक्टर साहब, welcome to सिधा कुरा।
ल, thank you, नमस्कार सबैजनालाई।
यो नेपाल मेडिकल एसोसिएसनको चाहिँ अहिले अधिवेशनको तपाईँलाई चटारो नै लागिरहेको छ, तपाईँले उम्मेदवारी पनि दिइरहनु भएको छ होइन?
हजुर, निर्वाचन, हजुर निर्वाचन, हजुर यो
हजुर, यो चाहिँ जस्तो अलिकति संक्षेपमा भनिदिनुहोस् न, जस्तो यो एसोसिएसन चाहिँ के हो र यसले के गर्छ, मूल रूपमा चाहिँ के गर्छ?
नेपाल चिकित्सक सङ्घ अथवा नेपाल मेडिकल एसोसिएसन यो चाहिँ 2007 सालमा गठन भयो र नेपालको पहिलो पेसागत सङ्गठनको रूपमा डाक्टर सिद्धिमणि दीक्षितले यसको सुरुवात गर्नुभयो र यसको स्थापनाको उद्देश्य चाहिँ जति पनि स्वास्थ्य क्षेत्रलाई रेगुलेसन गर्ने पेसागत सङ्गठनको रूपमा यो स्थापना भएको हो। र पछि 2020 सालमा नेपाल मेडिकल काउन्सिल एक्ट अथवा नेपाल मेडिकल काउन्सिल ऐन जुन आयो त्यसपछि चाहिँ डाक्टरहरूको रजिस्ट्रेसन र रेगुलेसन गर्ने काम चाहिँ मेडिकल काउन्सिलले गर्यो भने डाक्टरहरूलाई सङ्गठित गरेर पेसागत डाक्टरको सेवा सुरक्षा लगायत चिकित्सा क्षेत्रको अन्य समस्याहरूको बारेमा एडभोकेसी गर्ने र सरकारलाई आवश्यक सरसल्लाह दिने काम चाहिँ नेपाल मेडिकल एसोसिएसनले गर्दै आइरहेको छ। र यसको चाहिँ 3-3 वर्षमा, पहिला 2-2 वर्षमा हुन्थ्यो, निर्वाचन हुन्छ र नयाँ नेतृत्व आउँछ र अहिले चाहिँ अघिल्लो अधिवेशनदेखि 3 वर्षमा चाहिँ 3 वर्षको कार्यकाल बनाइएको छ र 3-3 वर्षमा यो नेतृत्वको लागि निर्वाचन हुन्छ। र अहिले हामी मेडिकल एसोसिएसनको निर्वाचनको सङ्घारमा छौँ। निर्वाचन 17 र 18 गते काठमाडौँ उपत्यका बाहिर हो भने 21देखि 25 चाहिँ काठमाडौँ उपत्यकामा हुँदैछ।
यसको चाहिँ जस्तो सञ्जाल चाहिँ कसरी विस्तार भएको छ? देशका अन्य काठमाडौँ बाहिर चाहिँ तपाईँको 17 र 18 गते चाहिँ निर्वाचन हुँदैछ भनिराख्नु भएको छ, बाहिर कसरी यसको सञ्जाल चाहिँ कसरी विस्तार भएको छ यसको?
यसमा के हाम्रो विधानमा व्यवस्था छ भन्दा कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा 15 जनाभन्दा बढी मेडिकल डक्टर्सहरू हुनुहुन्छ भने त्यो स्थानमा त्यहाँको ब्रान्च शाखा गठन गर्न सक्ने व्यवस्था छ। अहिलेसम्म हाम्रो काठमाडौँ उपत्यका बाहिर 15वटा शाखाहरू छन् र काठमाडौँ चाहिँ मुख्य कार्यालय नै भयो। यसरी अहिले 16वटा केन्द्र भयो।
त्यो चाहिँ केन्द्र भयो होइन?
हजुर,
केन्द्र भयो। अहिले जस्तो यो जिल्लाभरिको सँगसँगै केन्द्रको पनि नयाँ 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 चाहिँ नेतृत्व आउँदैछ होइन?
नयाँ नेतृत्व सही हो। शाखाहरूको नेतृत्व पनि चयन हुने क्रममा छ। कति शाखाहरूको नेतृत्व चयन भइसकेको छ भने कति शाखाहरूको नेतृत्व चयन हुने प्रक्रियामा पनि छ। र अहिले मुख्य चाहिँ त केन्द्रीय नेतृत्वको लागि निर्वाचनको अहिले दौडधुप चलिरहेको छ। हामी त्यसैमा होमिएका छौँ।
देशभरिको जस्तो सङ्गठन कुरा गर्दाखेरि चाहिँ कति डाक्टरहरू चाहिँ यो संस्थासँग आबद्ध हुनुहुन्छ?
हामी अहिले नेपालमा 17,000 भन्दा बढी चिकित्सकहरू रजिस्टर्ड हुनुहुन्छ मेडिकल काउन्सिलमा। तीमध्ये 5,305ले यो निर्वाचनमा मतदान गर्दै हुनुहुन्छ।
भनेको उहाँहरू एक्टिभली त्यसको सदस्यता लिनु भएको छ होइन?
सही कुरा। अब यो हाम्रो प्रोफेसनल एसोसिएसनको सदस्यता चाहिँ कम्पल्सन छैन, यो ऐच्छिक हो। र अहिले चाहिँ मेडिकल एसोसिएसनमा 17,000 डाक्टर काउन्सिलमा हुँदाहुँदै पनि मेडिकल एसोसिएसनमा नहुनु भनेको मेडिकल एसोसिएसनप्रतिको घट्दो र यसप्रतिको बढ्दो वितृष्णाको रूपमा हामीले लिएका छौँ। र हामी नेतृत्व यसकारण पनि हामीले दाबी गरिरहेका छौँ कि अबको नेतृत्वले सम्पूर्ण चिकित्सकलाई समेट्ने गरी यो मेडिकल एसोसिएसन अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रमुख एजेन्डा हाम्रो त्यो पनि हो।
जस्तो यहाँले भन्नुभयो भने जस्तो यति धेरै सङ्ख्यामा चाहिँ डक्टरहरू हुनुहुन्छ, रजिस्टर्ड डक्टर हुनुहुन्छ, 17,000को कुरा गर्नुभयो, तर 5,000को हाराहारीमा मात्रै तपाईँहरूको एसोसिएसनसँग चाहिँ आबद्ध हुनुहुन्छ होइन?
हजुर
यो संस्थागत हिसाबले कुरा गर्ने भने यो चाहिँ अत्यन्तै यो पायनियर नै रह्यो होइन?
हजुर हजुर।
यद्यपि यो संस्थाप्रति चाहिँ किन डक्टरहरूको चाहिँ आकर्षण चाहिँ किन घटिरहेको हो त खास?
अब यो कुरा हामीले सही प्रश्न उठाउनु भयो। हामीले उठाउँदै गरेको यो प्रश्नको यो विषय पनि यही नै हो। मेडिकल एसोसिएसन अहिले जुन चर्चामा छ सिन्डिकेट भन्ने शब्द, त्यही केही चिकित्सक साथीहरूको सिन्डिकेटको रूपमा विकसित हुँदै गयो र साथीहरूले यसलाई समग्र चिकित्सा क्षेत्रको नेतृत्वदायी सङ्गठनको रूपमा भन्दा पनि आफ्ना केही साथीभाइहरूको क्लब जस्तो मानसिकताबाट विकास गर्दै जानुभयो र त्यो क्लबमा चाहिँ आफ्नो मन परेका साथीहरू छिर्ने र मन नपरेका साथीहरूलाई त्यो क्लबभित्र आउने ठाउँै हुँदैन, त्यो मानसिकताबाट बढ्नुभयो कि न कि समग्र चिकित्सा सेवामा संलग्न चिकित्सकहरूलाई समेट्ने भन्दा पनि त्यो क्लब मानसिकताबाट गुज्रेको हुनाले यो अवस्था आएको हो। अब मेडिकल एसोसिएसनको सदस्य हुँदा एउटा चिकित्सक चाहिँ गर्वसाथ म मेडिकल एसोसिएसनको सदस्य भएँ भन्नुको सट्टा किन हुने भन्ने एउटा आम प्रश्न छ। मेडिकल अब यो अरू देशमा चाहिँ तपाईँको मेडिकल एसोसिएसनको सदस्य चाहिँ हेर्नुहोस् एकदम मान्छे कसरी कहिले हुने भनेर एकदम आत्तिएर चाहिँ मेडिकल एसोसिएसनको सदस्य हुन पुग्छ, तर हाम्रो त्यो विडम्बना हो। तर पनि हामीले यो एसोसिएसनको गरिमालाई अगाडि बढाउन र केही विशेष कार्यहरू गरेर हाम्रो जुन सङ्गठनको पहिचानलाई स्थापित गर्न सक्यौँ भने स्वतः मेडिकल एसोसिएसनको सदस्यहरू बढ्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो नेपालको प्रोफेसनल इन्स्टिट्युसनहरूको कुरा गर्ने हो भने जस्तो मेडिकल फिल्डको मात्रै कुरा नगरौँ होइन, समग्रमा थुप्रै त्यस्ता पेसागत सङ्घ सङ्गठनहरू चाहिँ एउटा नेपालको मूल राजनीतिबाट अत्यन्तै प्रभावित देखिन्छ।
हजुर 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 हजुर।
अहिले हामीले कुराकानी गरिराख्दाखेरि नेपाल चिकित्सक सङ्घ चाहिँ प्रत्यक्ष रूपमा राजनीतिक धारबाट यो प्रभावित छ कि छैन?
अब यो सङ्गठन भनिसकेपछि यो पनि एक किसिमको राजनीति नै हो, यसलाई म स्वीकार्छु। र सङ्गठनको नेतृत्वमा आउन यो हेल्थ पोलिटिक्स नै हो भनौँ, स्वास्थ्यको एउटा राजनीति नै हो, स्वास्थ्यको राजनीति नै हो।
स्वास्थ्य राजनीति
किनभने डक्टर्सहरूको एउटा इन्टेलेक्चुअल मास चाहिँ जब एउटा नेतृत्वको चयनको लागि अगाडि बढ्छ त्यसमा केही न केही किसिमको राजनीति हुन्छ। तर हामी चाहिँ यो अहिले दुईटा मुख्य प्यानलहरू बीच प्रतिस्पर्धा छ। त्यो प्यानलमा एक थरी साथीहरू चाहिँ प्रत्यक्ष रूपमै हामी नेपाली काङ्ग्रेस निकट हौँ भनेर निर्वाचनमा होमिनु भएको छ भने
उहाँहरूले प्रजातान्त्रिक भन्नुभएको होला,
प्रजातान्त्रिकै भन्नुभएको छ, त्यो स्पष्ट रूपमा भन्नुभएको छ। तर हामी
प्रगतिशील र प्रजातान्त्रिक।
चाहिँ प्रगतिशील भन्दा पनि हामी पेसागत समावेशी समूहको नामले अगाडि आएका छौँ। मैले अघि नै निवेदन गरेँ, यो मेडिकल एसोसिएसनमा भइरहेको सिन्डिकेटलाई तोड्न हामी professional panel, professional inclusive panel बनाएर पूर्वदेखि पश्चिमसम्मका चिकित्सक साथीहरू र हिमालदेखि तराईसम्मका चिकित्सक साथीहरूलाई समेटेर एउटा पेसागत समावेशी समूह निर्माण गरेर युवाहरूको वर्चस्व रहेको यो एउटा टिम निर्माण गरेर हामी चुनावमा होमिएका छौँ। र यो के निवेदन गर्न चाहन्छु भने हाम्रो प्यानललाई चाहिँ कुनै पनि राजनीतिक पार्टीको के भनौँ प्रत्यक्ष सहयोग चाहिँ छैन। हामीलाई सबै खालका राजनीतिक पार्टीहरूले सहयोग गर्न सक्नुहुन्छ, तर कुनै पनि हामी कसैको निगाहमा टिकट लिएर चाहिँ हामी होमिएका चाहिँ होइनौँ।
जस्तो मैले यहाँ एउटा जिज्ञासा राख्न खोजेको, जस्तो यस्तो खालको इन्स्टिट्युसनहरूमा चाहिँ राजनीतिक पार्टीको प्रत्यक्ष हस्तक्षेप हुनुहुन्छ या हुँदैन, तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही मुख्य कुरै त्यही हो, राजनीतिक पार्टीहरूको हस्तक्षेप प्रत्यक्ष रूपमा रह्यो भने त्यसले काम गर्न सक्दैन। आस्था, निर्वाचनमा भोट हाल्दा आस्था फरक फरक हुन सक्छ, तर पेसागत कुराहरू उठाउँदा, पेसागत समस्याहरूलाई उजागर गर्दा र त्यसको सम्बोधन गर्दा पेसागत दृष्टिकोणले हेर्नुपर्छ भन्ने मान्यताका साथ हामी पेसागत समावेशी समूह बनाएका हौँ। र यो पेसागत जुनै पनि पेसागत सङ्गठनहरू राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ भन्ने मान्यता अनुसार हामी अगाडि आएका छौँ।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालको चिकित्सा क्षेत्रमा विभिन्न सङ्घ सङ्गठनहरू क्रियाशील रहे जस्तै नेपाल चिकित्सक सङ्घ पनि नेपालको जेठो संस्थाको रूपमा क्रियाशील रहेको छ र यसको अधिवेशन अहिले चलिरहेको छ। यो हप्ताभरि नै अधिवेशन चलिरहेको छ। नयाँ नेतृत्व आउँदैछ। देशभरि विभिन्न शाखाहरूमा यसको नेतृत्व चयन प्रक्रिया सुरु भइसकेको छ भने काठमाडौँमा केन्द्रमा नयाँ नेतृत्वको चयनको प्रक्रिया सुरु भइरहेको छ र नेपाल चिकित्सक सङ्घले आगामी दिनमा के कस्तो नीतिगत योजनाहरू तय गर्दैछ भन्ने सन्दर्भ पनि जोड्ने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ चिकित्सक डाक्टर सन्तोष पौडेल। उहाँ चाहिँ वरिष्ठ उपाध्यक्षका रूपमा पनि अहिलेको यो अधिवेशनमा उहाँले उम्मेदवारी दिनुभएको छ। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरामा हामी मूलत समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। तपाईँले सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालको चिकित्सा क्षेत्र, विशेषतः चिकित्सा क्षेत्रमा संलग्न रहनुभएका चिकित्सकहरूको पेसागत हकहितको निम्ति क्रियाशील रहेको नेपाल चिकित्सक संघको यो हप्ता अधिवेशन सुरु भएको छ। नयाँ कार्यसमिति चयन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र विशेषतः हामी केन्द्रित हुन खोजिरहेको चाहिँ यो चिकित्सक संघले नयाँ नेतृत्व चयन गरे सँगसँगै यसले नीतिगत रूपमा भोलिका दिनमा के कस्तो योजनाहरू तय गर्दैछ भन्ने सन्दर्भमा बढी केन्द्रित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर सन्तोष पौडेल, जो अहिलेको यो अधिवेशनमा वरिष्ठ उपाध्यक्षका रूपमा उम्मेदवारी दिइराख्नु भएको छ र उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। विश्रामपछि फेरि पनि सन्दर्भ जोड्नु डाक्टर साहब, यहाँहरू चाहिँ जस्तो यो अधिवेशनमा आफू एउटा सक्रिय रूपमा एउटा नेतृत्वदायी भूमिकामा आउनको निम्ति यहाँले उम्मेदवारी दिइराख्नु भएको छ, यहाँको चाहिँ मूल एजेन्डा चाहिँ के हो त?
हस् हस्, हजुर हजुर।
अब
हामीले चाहिँ आफ्नो एजेन्डाहरूलाई बुँदागत रूपमा पनि प्रस्तुत गरेका छौँ र अहिलेको नेपालको मेडिकल सेक्टर कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा पनि हामीले आफ्नो स्पष्ट धारणा अगाडि बढाएका छौँ र मेडिकल एसोसिएसन जुन नेतृत्वदायी भूमिकामा हुनुपर्थ्यो त्यो भइरहेको छैन। जस्तै अहिले तपाईँ अब मिडियाले जुन र आम जनमानसले थाहा पाउनु भएको छ डाक्टर गोविन्द केसी, एउटा गोविन्द केसी एउटा व्यक्तिले प्रयास गरेर पनि यत्रो मेडिकल सेक्टरलाई सुधार्छु भन्दै उहाँले चाहिँ आँट गर्न सक्ने, तर एउटा मेडिकल एसोसिएसन एउटा समग्र चिकित्सकको सङ्गठन हुँदाहुँदै पनि यसले आँट नगर्नु यो चाहिँ विडम्बनापूर्ण कुरा हो। अहिलेको हाम्रो नेतृत्वमा दाबी भनेकै किन पनि हो भन्दा एउटा व्यक्तिले आँट गर्दा त यति धेरै परिवर्तनको नेतृत्व गर्न सक्छ भने एउटा एसोसिएसन, एउटा समूहको नेतृत्व लिने एसोसिएसनले आँट गर्दा हामीले कति धेरै परिवर्तन गर्न सक्थ्यौँ त भन्ने यो हेक्का राख्दै हामी चाहिँ अहिले निर्वाचनमा होमिएका छौँ। र हाम्रो मुख्य मुख्य एजेन्डाहरू भनेको एउटा पेसागत सङ्गठनको हिसाबले चिकित्सकको सेवा सुविधा र सुरक्षाको सम्बन्धमा हामीले केही आफ्नो अवधारणाहरू अगाडि राखेका छौँ। दोस्रो कुरा भनेको चिकित्सा शिक्षा सम्बन्धमा डाक्टर गोविन्द केसीले उठाउनु भएको मूल विषय नै चिकित्सा सेवा, चिकित्सा शिक्षामा कसरी यसलाई व्यापारीकरणबाट रोक्ने भन्ने गुण जुन उहाँले उठाउनु भएको जुन मूल मर्म छ त्यसलाई कसरी समाधान गर्ने, सम्बोधन गर्ने भन्ने विषयमा हामीले आफ्नो अवधारणा सार्वजनिक गरेका छौँ। र अर्को कुरा भनेको स्वास्थ्य संस्था र संरचनाहरू, मेडिकल कलेज र हस्पिटलहरूको बारेमा जुन यति धेरै कमेन्टहरू आउँछ, मिडियामा पनि पढ्न पाइन्छ, त्यसलाई कसरी नियमन गर्ने र उनीहरूको गुणस्तरलाई कसरी कायम गर्ने भन्ने विषयमा पनि हामीले आफ्नो अवधारणा सार्वजनिक गरेका छौँ। र त्यस्तै चिकित्सक एउटा देशको एउटा आम नागरिक पनि हो र यही देशका जनताका छोराछोरी नै हुन् र उसको आफ्नो देशप्रति सामाजिक उत्तरदायित्व पनि छ र उसको आफ्नो पेसागत आचरण पनि उसले मेन्टेन गर्नुपर्ने हुन्छ। यी कुरामा जुन तारतम्य छैन, अहिले जुन चिकित्सकलाई अब चिकित्सकले लापरवाही गर्यो, हस्पिटलले लापरवाही गर्यो भन्ने कुरा छ, यसमा पिपुल्सको राइट अथवा सेवाग्राहीको अधिकारको दृष्टिले पनि केही महत्त्वपूर्ण कुराहरू हामीले अगाडि सारेका छौँ। सँगसँगै आफ्नो आचरण कसरी, चिकित्सकले पनि आफ्नो आचरणलाई कसरी सुधार्ने र कसरी त्यो चाहिँ जुन चिकित्सकको गरिमा छ त्यो चिकित्सा सेवाको गरिमालाई कसरी मेन्टेन गर्ने, कसरी कायम राख्ने भन्ने बारेमा पनि हामीले केही अवधारणा सार्वजनिक गरेका छौँ। र अन्तिममा हामीले चिकित्सक सङ्घको आफ्नै कार्य सञ्चालन जुन ढिला सुस्ती, जुन धीमा गतिमा भइरहेको छ र उसले आफ्नो जुन हैसियतलाई बिर्सेको छ त्यसलाई कसरी फेरि पुनर्ताजगी गर्ने भन्ने विषयमा पनि हामीले आफ्नो धारणा सार्वजनिक गरेका छौँ। र अहिले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा भोटिङ गर्नलाई हामीले 15 ठाउँमा हाम्रो भोटिङ सेन्टर छ, त्यसको लागि चिकित्सकहरू बझाङ, डोल्पा, दार्चुलाको चिकित्सकहरू 2 दिन गाडी चढेर भोट हाल्ने सेन्टरमा पुग्नुपर्ने अवस्था छ। अहिलेको यस्तो इन्फर्मेसन टेक्नोलोजीको जमानामा पनि एउटा अनलाइन भोटिङ सिस्टम नगरिदिँदाखेरि धेरै चिकित्सक साथीहरू भोट हाल्नबाट वञ्चित हुनुपर्ने अवस्था छ। त्यो कुरालाई हामी चाहिँ एउटा अनलाइन भोटिङ सिस्टमको व्यवस्था अर्को हामी निर्वाचित भइसकेपछि गर्नेछौँ भनेर एउटा मैले उदाहरण मात्रै प्रस्तुत गर्न खोजेँ।
त्यो चाहिँ तपाईँको कमिटमेन्ट रह्यो होइन?
कमिटमेन्ट रह्यो।
कमिटमेन्ट रह्यो। जस्तो अहिले यहाँले भनौँ भने एउटा सन्दर्भ चाहिँ उठाउनुभयो कि नेपालको चिकित्सा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा देखिएको विकृति विसङ्गतिहरूको पनि हामीले त्यसलाई व्यवस्थापन गर्ने अथवा त्यसलाई अनुगमन गर्ने, त्यसलाई अझ चाहिँ होइन मोनिटर गर्ने चाहिँ हाम्रो एउटा सङ्कल्प छ भन्ने भनिराख्नु भएको छ।
सही सही।
अहिले तपाईँले देखिराख्नु भएको चाहिँ विकृति कहाँबाट चाहिँ सिर्जित भइरहेको देखिन्छ?
अहिले समस्या के हो भन्दाखेरि समग्र सबै खालको स्वास्थ्य संस्थालाई हेर्ने दृष्टिकोण एउटै छ। सबै स्वास्थ्य संस्थाहरूको आफ्नो ग्रेडिङ हुन्छ, क्याटेगोरी हुन्छ र त्यसले दिने सेवा पनि आफ्नो एउटा लेभलको हुन्छ। त्यसैले स्वास्थ्य संस्थाहरू र मेडिकल कलेजहरूलाई पनि वर्गीकरण गर्नुपर्छ। तपाईँले एउटा नजिकै एउटा सामुदायिक अस्पताल हुन्छ, पोलिक्लिनिक हुन्छ र एउटा जनरल हस्पिटल हुन्छ, अर्को स्पेसलिस्ट हस्पिटल हुन्छ। यसरी हस्पिटलहरूको पनि वर्गीकरण हुन्छ र उनले दिने सेवा पनि फरक फरक हुन्छ। एउटा जनरल हस्पिटलले नसकी नसकी स्पेसलिस्ट सर्भिस दिन्छु भनेर आँट गर्यो र केही गल्ती भयो भने त्यसको जिम्मेवारी त हुनुपर्छ। र एउटा स्पेसलिस्ट हस्पिटलले जुन सेवा दिन्छु भनेर दिन सकेन भने पनि त्यसको जिम्मेवारी पनि त्यो हुनुपर्छ। भन्नाको मतलब हस्पिटलहरूको पनि क्याटेगोराइजेसन हुनु पऱ्यो, ग्रेडिङ हुनु पऱ्यो र उनले लिने सेवा शुल्क पनि त्यही अनुसारको हुनु पऱ्यो। त्यसको मोनिटरिङ मेडिकल एसोसिएसनको प्रतिनिधि पनि रहने खालको एउटा टिमले गर्नु पऱ्यो।
अहिले चाहिँ भइरहेको छैन त्यसो भए यो होइन, यो अहिले जसरी भइरहेको छ यो चाहिँ अस्तव्यस्त ढङ्गले आफ्नो मनमानी ढङ्गले भइरहेको छ।
त्यो छैन, एकदम अनुमान ढङ्गले आफ्नो। अब कति तपाईँ एउटा बिरामी भएर जानुभयो भने तपाईँले कति पैसा तिर्ने हो भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो, पहिले थाहा पाउनु पऱ्यो।
त्यसमा गभर्मेन्ट चाहिँ किन मौन छ त त्यसो भए? गभर्मेन्टको आधिकारिक अथोरिटी छैन यसमा?
अब
यसलाई
हाम्रो गभर्मेन्टको बारेमा त अब हजुरले बुझ्नु भएकै छ, यो चाहिँ आफैमा त्यति सक्षम हाम्रो प्रशासन छैन। त्यसलाई हामी जस्तो पेसागत सङ्गठनले चाहिँ देखाइदिनु पऱ्यो, बाटो देखाइदिनु पऱ्यो। हामी त एउटा एक्सपर्ट पनि हौँ, एक्सपर्टले चाहिँ ल है यसो गर्नुभयो भने सुध्रिन्छ भनेर हामीले बाटो देखाउने पनि हाम्रो जुन कर्तव्य हो त्यो हामीले कर्तव्य निर्वाह गर्न सकेनौँ भने त ती निकायहरूलाई त उनीहरू त एउटा जागिर खाने आफ्नो एउटा काम मात्रै गर्न सक्छन्। हामी चाहिँ त
तपाईँहरूले जस्तो पटक पटक त दिइराख्नु भएको हुन्छ नि त सुझावहरू लिखित रूपमा विभिन्न खालको प्रतिवेदनको मार्फतबाट दिइराख्नु भएको हुन्छ, तर त्यो कार्यान्वयन गर्ने सन्दर्भमा जहिले पनि जटिलता देखिन्छ हाम्रोमा त होइन?
हजुर हजुर सही हो। तर अब अहिले एउटा मेडिकल कलेजको कुरा गरौँ, मेडिकल कलेजहरूले कति विद्यार्थी सङ्ख्या भर्ना गर्ने भन्नेमा अख्तियारसम्म तानिएको छ।
त्यही त,
अब यो कुरा अब जति सतहमा देखियो भन्दा भित्री रूपमा यो आर्थिक चलखेल त छँदैछ। त्यसलाई सम्बोधन गर्ने भनेको यही एउटा मापदण्ड, कडा मापदण्ड बनाउनु पर्यो। अब सबै मेडिकल कलेजहरूले 100 विद्यार्थी लिने भन्ने जुन एउटा कुरा आएको छ त्यो चाहिँ आफैमा अपूर्ण कुरा हो। अब मेडिकल कलेज राम्रो छ, पूर्वाधार छ भने त्यसले 150 विद्यार्थी पनि लिनु पर्यो, 200 पनि लिनु पर्यो। होइन उसको भौतिक पूर्वाधार र फ्याकल्टीहरू अथवा आफ्नो मानव साधन स्रोत छैन भने कम पनि लिनु पर्यो। यसरी क्याटेगोराइजेसन, मापदण्ड, स्ट्रिक्ट मापदण्ड बनाउनु पर्यो।
त्यसलाई वर्गीकरण गर्नु पर्यो भन्ने नै रह्यो होइन, त्यसको स्तर वर्गीकरण चाहिँ गर्नु पर्यो भन्ने नै रह्यो होइन।
हजुर, मापदण्ड चाहिँ कडा बनाउनु पर्यो भन्ने नै हो।
हुन्छ, अब हामी अन्त्यमा छौँ। तपाईँ अब यो निर्वाचनको सङ्घारमा हुनुहुन्छ, तपाईँ अत्यन्तै व्यस्त पनि हुनुहुन्छ। आजको यो कार्यक्रम मार्फत चाहिँ तपाईँ आफ्नो भोटरहरू अथवा चिकित्सा क्षेत्रमा रहनुभएका चिकित्सकहरूलाई चाहिँ के भन्नुहुन्छ, संक्षेपमा भनिदिनुहोस्।
समग्र चिकित्सक साथीहरूलाई यो मेडिकल एसोसिएसन हाम्रो लागि एउटा अवसर हो, मेडिकल एसोसिएसनको निर्वाचन, र यसले चाहिँ हाम्रो समग्र चिकित्सा क्षेत्रलाई गाइड गर्ने एउटा निर्वाचन भएको हुनाले हामी युवाहरूले पेसागत समावेशी समूह भनेर एउटा समूह चाहिँ निर्वाचनमा होमिएका छौँ। यो हामी सबै युवाहरूको प्रतिनिधित्व, अहिले सबभन्दा बढी समस्या चाहिँ युवा चिकित्सकहरूले भोग्नु परेको छ र समग्र देशको चिकित्सा सेवालाई सुधार्न पनि युवाले नै सक्छ भन्ने आँटका साथ हामी आएका छौँ। र हाम्रो पेसागत समावेशी समूह डाक्टर रमेश ढकालको नेतृत्वमा रहेको पेसागत समावेशी समूहलाई भोट दिएर निर्वाचित गरिदिनु हुन समग्र चिकित्सक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हुन्छ, यहाँको अधिवेशनको सफलताको कामना पनि गर्छु र हाम्रो स्टुडियोसम्म आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र क्यापिटल एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ नेपालको समग्र चिकित्सा क्षेत्रमा देखिएको विकृति विसङ्गति र यसको निम्ति अहिले यसलाई व्यवस्थापन गर्नको निम्ति पनि नेपाल चिकित्सक सङ्घको अधिवेशन भइरहेको छ र यो अधिवेशनले भोलि कस्तो कार्यनीति तय गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सिधा संवाद गऱ्यौँ।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो डाक्टर सन्तोष कुमार पौडेल, उहाँ यो अधिवेशनमा वरिष्ठ उपाध्यक्षको रूपमा उम्मेदवारी पनि दिइराख्नु भएको छ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।